Welcome back to my channel Bhim Sir's Lessons with Laughter. र हिजोको दिनमा आज हामीले पढेको थियौँ issue of share on lump sum basis र आज हामीले पढ्नेछौँ issue of share for cash on installment basis. र इन्स्टलमेन्ट। हेलो स्टुडेन्ट्स, नमस्ते and welcome back to my channel Bhim Sir's Lessons with Laughter. र हिजो हामीले अकाउन्टको क्लास 12 को इस्यु अफ सेयर्स पढेको थियौँ भने issue of share for cash र त्यो भित्र चाहिँ हामीले इस्यु गरेको थियो सेयर लम्प सम बेसिसमा, भनेको होल अमाउन्ट चाहिँ हामीले सेयरको एकमुष्ट उठाएको थियौँ भने अब चाहिँ हामीले चाहिँ इन्स्टलमेन्टमा चाहिँ हामीले इन्स्टलमेन्ट बेसिसमा चाहिँ त्यो पैसा चाहिँ हामीले के गर्नु पर्यो, कलेक्ट गर्नु पर्यो। सो कम्पनीले इन्स्टलमेन्टमा चाहिँ सेयरको पैसा उठाउँछ र इन्स्टलमेन्टहरू हो। First installment is application, allotment, first call र सेकेन्ड एन्ड फाइनल कल। यसरी कम्पनीले चाहिँ आफ्नो सेयरको पैसा चाहिँ चारवटा इन्स्टलमेन्टमा र त्योभन्दा थोरै पनि हुनसक्छ तर त्योभन्दा धेरै हुँदैन, इन्स्टलमेन्टमा चाहिँ कम्पनीले के गर्छ, आफ्नो सेयरको पैसा चाहिँ कलेक्ट गर्छ। र एप्लिकेसन भनेको के हो? सो हामीले कुनै पनि कम्पनीले सेयर इस्यु गर्दाखेरि चाहिँ सब्सक्राइबरहरू भन्नाले पब्लिकबाट चाहिँ के आउँछ, एप्लिकेसन आउँछ। भनेको मलाई तपाईँको कम्पनीको यति किता सेयर चाहियो भनेर चाहिँ तिनीहरूले त्यसको रेटमा चाहिँ पैसा चाहिँ के गर्छ, हामीलाई चाहिँ डिपोजिट गर्छ र एप्लिकेसन भर्छन्। सो त्यसलाई नै के भन्छ, एप्लिकेसन। सो सब्सक्राइबरहरूले पब्लिकले के गर्छ भने एप्लिकेसनसँगै मलाई यति किता सेयर चाहिन्छ भनेर चाहिँ तिनीहरूले चाहिँ के गर्छ, निवेदन दिन्छ, एप्लिकेसन भर्छ र त्यही फर्स्ट इन्स्टलमेन्टको मनी पनि उनीहरूले त्यही बेलामा नै पे गर्छ। सो त्यसैलाई नै हामीले भन्छ सेयर एप्लिकेसन। र त्यसपछि एलोटमेन्ट, जब त्यो सब्सक्राइबरहरूले एप्लिकेसन बुझाउँछ त्यसपछि कम्पनीले चाहिँ के गर्छ भने तिनीहरूलाई सेयर चाहिँ दिने कि नदिने भनेर चाहिँ छुट्याउँछ र दिइसकेपछि त्यसलाई चाहिँ एलोटमेन्ट लेटर पठाउँछ कम्पनीले। सो कम्पनी हेज के गर्छ, company accepted the application and give shares to them and give shares at the time of तिनीहरूलाई के गर्छ, कम्पनीले सेयर दिन्छ। So they provide letter of allotment, letter of allotment provide information number of shares हो, number of shares allotted and सो सेयर पाइसकेपछि कम्पनीले के छ, त्यो सेयर होल्डरलाई चाहिँ लेटर अफ एलोटमेन्ट पठाउँदाखेरि के गर्छ भने त्यसमा के हुन्छ इन्फर्मेसन कि त्यो मान्छेले कति किता सेयर चाहिँ प्राप्त गर्यो र त्यही बेला नै कम्पनीले चाहिँ एलोटमेन्टमा कति पैसा तिर्ने भनेर पनि खुलाएको हुन्छ। सो त्यो सेकेन्ड इन्स्टलमेन्टको पैसा पनि कम्पनीले त्यही बेला चाहिँ ल्याऊ भनेर भन्छ। सो त्यही नै के हो, हाम्रो सेकेन्ड इन्स्टलमेन्ट एलोटमेन्ट हो। त्यसपछि बाँकी रहेको पैसा चाहिँ कम्पनीले कि त एकैचोटि उठाउन सक्छ, एकैचोटि उठायो भने त्यसलाई फर्स्ट एन्ड फाइनल कल भन्छ भने छुट्टा छुट्टै उठायो भने चाहिँ त्यसले फर्स्ट कल र बाँकी रहेको चाहिँ सेकेन्ड एन्ड फाइनल कल गरी त्यसले चार किस्तामा चाहिँ के गर्न सक्छ, उठाउनुपर्छ। सो यसलाई के भन्छ, फर्स्ट एन्ड फाइनल कल चाहिँ अब यो remaining share money amount is called up बाँकी रहेको पैसा के गर्न सक्छ कम्पनीले एकैचोटि पनि माग्न सक्छ। सो एकैचोटि माग्यो भने चाहिँ त्यसलाई हामीले के भन्छ अरे, first and final call account एकैचोटि भन्छौँ। र छुट्टा छुट्टै त्यसले दुईवटा इन्स्टलमेन्टमा त्यो पैसा चाहिँ रिमेनिङ पैसा बाँकी रहेको पैसा माग्यो भने चाहिँ त्यसलाई फर्स्ट कललाई फर्स्ट कल भन्छ, त्यसपछि लास्ट कललाई चाहिँ सेकेन्ड एन्ड फाइनल कल भनेर चाहिँ हामीले भन्छौँ। र यसरी कम्पनीले सो म्याक्सिमम् चार, त्योभन्दा बढी इन्स्टलमेन्ट गर्न गर्दैन। सो म्याक्सिमम् चार इन्स्टलमेन्टमा अथवा त्योभन्दा थोरै तिन इन्स्टलमेन्टमा पनि त्यसले चाहिँ के गर्न सक्छ चाहिँ त्यो सेयरको पैसा चाहिँ के गर्न सक्छ, उठाउन सक्छ। जस्तो कि हिजो हामीले पढेको थियौँ फेस भ्याल्यु भनेको पार भ्याल्यु 100 रुपियाँ पर्ने सेयरलाई 100 रुपियाँ पर्ने सेयरलाई एप्लिकेसनमा 30 रुपियाँको दरले र एलटमेन्टमा 50 रुपियाँ, यो 50 र 30 80 भयो, 80 बाँकी रह्यो 20 रुपियाँ। यदि त्यसले 20 रुपियाँ एकैचोटि उठायो भने त्यो चाहिँ फर्स्ट एन्ड फाइनल कल गयो र त्यसले 10-10 रुपियाँ गरेर उठायो भने चाहिँ दुईवटा कलमा चाहिँ त्यसले त्यो चाहिँ के गर्न सक्छ, सेयरको पैसा चाहिँ कलेक्ट गर्न सक्छ। सो हामीले यहाँ के हेऱ्यौँ भने एप्लिकेसन को पैसा चाहिँ के हुन्छ, फर्स्टमै आउँछ। यहाँ के भनेछ, the subscriber who are intending to purchase shares, जसले चाहिँ सेयर किन्न इच्छुक छ तिनीहरूले के भन्छ, pay first installment amount with application. Application गर्ने बेला, एप्लिकेसनकै बेलामै के गर्छ, पैसा चाहिँ के गर्छ, फर्स्ट इन्स्टलमेन्टको पे गर्छ। भनेपछि अब हामीले के गर्यो, एलोटमेन्टको पैसा कम्पनीले के गर्यो, एलोटमेन्टको पैसा रिसिभ गर्यो हो। र त्यो पैसा रिसिभ गरिसकेपछि त्यसले के गर्छ, त्यसलाई चाहिँ सेयरको रूपमा चाहिँ त्यो सब्सक्राइबरलाई सेयर दिँदाखेरि त्यसको नाममा चाहिँ त्यसलाई चाहिँ के गर्छ, ट्रान्सफर गर्छ हो। त्यसै गरी सेकेन्ड इन्स्टलमेन्ट भनेको एलोटमेन्ट। एलोटमेन्टको बेलामा कम्पनी एक्सेप्टेड the application, एप्लिकेसनको money receive गर्यो अनि give the letter of allotment which provides the information about number of share allotted, कति सेयर पर्यो र त्यसैमा चाहिँ के हुन्छ, एलोटमेन्टको अमाउन्ट पनि के गर्छ, त्यसले चाहिँ कल गर्छ। सो त्यसलाई भन्छ ड्यु र त्यसपछि के गर्छ, त्यो पैसा रिसिभ गर्छ। त्यसै गरी फर्स्ट कलको पनि त्यसले के गर्छ, पहिला कल गर्छ, पैसा ल्याऊ भन्छ र त्यसपछि बल्ल रिसिभ गर्छ। त्यसरी फाइनल कल पनि पहिला त्यसले कल गर्छ र त्यसपछि बल्ल रिसिभ गर्छ। सो यसरी हरेकको हामीले चाहिँ दुई दुईवटा जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ र चारवटै भयो भने टोटल हाम्रो आठवटा चाहिँ जर्नल एन्ट्री बन्छ। 1 2 अथवा हामीले यसलाई लेख्न सक्छौँ यो एप्लिकेसनको 1 को ए र बी एप्लिकेसनको, त्यसरी यो 2 को एलोटमेन्टको ए र बी ड्यु गर्यो, रिसिभ गर्यो, 3 को ए र बी कलको र फोर्थको फाइनल कलको ड्यु र रिसिभ। सो यसरी टोटल हामीले चाहिँ यदि 4 इन्स्टलमेन्टमा चाहिँ सेयरको पैसा कलेक्ट गरेछ भने हामीले 8वटा चाहिँ जर्नल एन्ट्री बनाउनु पर्यो। र हिजो भने जसरी नै जसरी हामीले 100 रुपियाँको सेयरलाई 100 रुपियाँमै बेच्न सक्थ्यो, त्यसरी नै यहाँ पनि 100 रुपियाँको सेयरलाई 100मै पनि बेच्न सक्छौँ, थोरैमा पनि बेच्न सक्छौँ र धेरैमा पनि इस्यु गर्न सक्छौँ। र त्यसलाई अब 100को 100मा गरेछ भने त्यसलाई भन्छ पार, थोरैमा गरेछ भने भन्छ डिस्काउन्ट र धेरैमा गरेछ भने त्यसलाई भन्छ प्रिमियम। सो यसो गरी हामीले 3 केसबाट चाहिँ आफ्नो सेयर चाहिँ इस्यु गर्न सक्छौँ। र हामीले पारको जानेपछि पारको चाहिँ हामीले सम्झिनुपर्छ, बुझ्नुपर्छ र पारको जानेपछि चाहिँ डिस्काउन्ट र प्रिमियम चाहिँ हामीले त्यसैमा चाहिँ एडजस्ट गर्ने हो। त्यो हामीलाई रुलहरू चाहिँ एकदम बेसिक कुराहरू एकदम थाहा हुनुपर्छ। सो पारको एन्ट्री त्यतिखेर के हुन्छ, अब पारको एन्ट्री लेखौँ। पार सेयर इस्यु गर्दाखेरि issue of share at par हो, यो हाम्रो जर्नल एन्ट्री हो। Debit amount and credit amount. So के हुन्छ भने एप्लिकेसनको हामीले के गर्छ, पहिला एप्लिकेसनको पहिला पैसा रिसिभ गर्छौँ। सो पैसा आयो, bank account debit to share application account. के को पैसा आएको, डेबिट what comes in अथवा डेबिट the receiver, ब्याङ्कले पैसा रिसिभ गर्यो, के को पैसा रिसिभ गर्यो, एप्लिकेसनको पैसा रिसिभ गर्यो, to share application account. Narration लेख्नु पर्यो, being share application money received हो, कति रुपियाँ हो त्यो अमाउन्ट लेख्नु पर्यो, number of share into rate हो। त्यसै गरी अब हामीले पैसा रिसिभ गरिसकेपछि अब त्यसलाई चाहिँ सेयरमा ट्रान्सफर गर्नु पर्यो। सो ट्रान्सफर गर्दाखेरि share application money, share application account debit to share capital account being share application money transferred हो। कति रुपियाँ ट्रान्सफर गर्यो, जति हामीले रिसिभ गरेको थियो त्यो रुपियाँ चाहिँ हामीले के गर्यो, ट्रान्सफर गर्यो सेयरमा। र त्यसपछि सेकेन्ड आयो एलोटमेन्टको। एलोटमेन्टको हामीले पहिला ड्यु गर्नु पर्यो। सो एलोटमेन्टको ड्यु गर्दाखेरि हामीले के कुरा सम्झिनु पर्यो भने अब जुन पैसा, जुन इन्स्टलमेन्ट चाहिँ हामीले ड्यु गर्न लाग्छ त्यसलाई डेबिटमा लेख्नु पर्यो र क्रेडिटमा सेयर क्यापिटल। सो हामीले एलोटमेन्ट ड्यु गर्न लाग्छ, हामीले लेख्नु पर्यो share allotment account debit, share allotment account debit to share capital account being share Allotment money due, number of shares into rate, same यही हो। र ड्यु गरिसकेपछि पैसा रिसिभ गर्नु पर्यो, पैसा आयो, ब्याङ्क अकाउन्ट डेबिट टु के को पैसा आयो हो, यहाँ के को पैसा आएको थियो, एप्लिकेसनको पैसा आएको थियो, यहाँ के को पैसा हो, एलटमेन्टको पैसा हो। भनेपछि to share allotment account being share allotment money received हो। र यसरी नै अब हामीले कलको पनि ड्यु गर्नु पर्यो। अब एउटा मात्र कल छ भने फर्स्ट एन्ड फाइनल कल हुन्छ। सो अघि नै मैले भन्यो जुन इन्स्टलमेन्ट हामीले ड्यु गर्ने हो त्यसलाई डेबिटमा लेख्नु पर्यो। भनेपछि हामीले एलटमेन्ट ड्यु गरेछ भने सेयर एलटमेन्ट डेबिटमा लेखेछौँ भने सेम त्यसरी नै हामीले कल ड्युमा गरेछ भने चाहिँ कल लेख्नु पर्यो, share dash call account debit to share capital account. अब यहाँ ड्यास भनेको यदि त्यो फर्स्ट कल हो भने share first call account debit to share capital, यदि त्यो फाइनल कल हो भने share final call account debit to share capital, र एकमुष्ट बोला छ भने share first and final call account debit to share capital. So यसको narration being share dash call money due भनेको कलको पैसा के गर्यो, ड्यु देखायो, लिन देखायो। र अब लिनु पर्यो, पैसा आयो ब्याङ्क अकाउन्ट डेबिट, के को पैसा आयो, कलको पैसा आयो, to share dash call account, first call हो भने फर्स्ट कल, फाइनल कल हो भने final call, being share dash call money received. यसरी चाहिँ हामीले फर्स्ट कल हो भने यहाँ फर्स्ट लेख्नु पर्यो, फाइनल कल हो भने अझै number 4 same share final call account debit to share capital, bank account debit to share final call account. So यो पारको हो, issue of share at par, यो पारको चाहिँ हामीलाई एकदम बुझेर दिमागमा राख्नुपर्छ, यो चाहिँ सम्झिनुपर्छ। र यसपछिको बाँकी सबै पुरै सेयर चाहिँ यही भित्र छ। तपाईँले यदि जान्नुभयो भने चाहिँ सेयरको सबै कुरा जान्नुभयो। सो यो बेसिक कुरा चाहिँ तपाईँलाई एकदमै खर्रै हुनुपर्छ। र अब हामी एउटा क्वेसन गर्छौँ र त्यसपछि चाहिँ हाम्रो चाहिँ के हो, issue of share at par, त्यसपछि हामीले डिस्काउन्टमा गर्छौँ र प्रिमियममा कसरी गर्ने भनेर क्वेसन सल्भ गर्छौँ। त्योभन्दा पहिला अब हामी क्वेसन गर्नेछौँ। सो क्वेसनले भनेछ Tikapur company limited issue 10,000 shares, कति सेयर, 10,000वटा सेयर इस्यु गर्यो अरे 10 रुपियाँको दरले हो। 10,000 shares of 10 each payable as, कसरी चाहिँ पेबल छ, 3 रुपियाँ एप्लिकेसनमा, 2 रुपियाँ एलोटमेन्टमा, 3 रुपियाँ फर्स्ट कलमा र 2 रुपियाँ चाहिँ फाइनल कलमा। यसरी चाहिँ कम्पनीले यो 10 रुपियाँ चाहिँ 10,000 सेयरको चारवटा इन्स्टलमेन्टमा चाहिँ के गरेछ, कलेक्ट गरेछ। सो हामीलाई थाहा छ एप्लिकेसनको पैसा हामीले रिसिभ गर्नु पर्यो। यो यदि यो क्वेसन हेर्नुहोस्, क्वेसन टिप्नुहोस्, म यसलाई मेटाउँछु, यहाँ हटेन। सो क्वेसनले भन्छ all the shares were applied, सबै सेयरको लागि चाहिँ माग भयो एन्ड एलोटेड र सबैले सेयर पायो हो, was made and the call money was duly receive, र कल मनी पनि हामीले के गर्यो, टाइममै रिसिभ गर्यो। रिक्वायर्ड छ जर्नल एन्ट्री, जर्नल एन्ट्रिजहरू बनाऊ भनेछ। सो म फर्मेट बनाइन, सिधै गरेँ है त। सो हामीलाई थाहा छ एप्लिकेसनको मनी रिसिभ गर्ने बेलामा हो, एप्लिकेसन मनी रिसिभ गर्ने बेलामा सुरुमा एप्लिकेसन कसरी आउँछ, पब्लिकले एप्लिकेसन बुझाउँछ, मलाई सेयर चाहियो र यति किता चाहियो भनेर त्यति पैसा चाहिँ डिपोजिट गर्छ। सो सुरुमा कम्पनीलाई पैसा आयो एट the time एप्लिकेसनको, भनेपछि ब्याङ्क अकाउन्ट डेबिट के को पैसा आयो? एप्लिकेसनको, टु सेयर एप्लिकेसन अकाउन्ट हो। नरेसन लेख्नु पर्यो, being share application money received. कतिवटा सेयरको पैसा आएको? 10,000, 10,000 सेयरको। र एप्लिकेसनको रेट कति छ? 3 रुपियाँ। सो 10,000 इन्टु 3 30,000। यति पैसा हामीले के गर्यो? रिसिभ गर्यो र यसलाई सेयरमा ट्रान्सफर गर्नु पर्यो। So share application account debit to share capital account being share application money transferred. कति रुपियाँ? 30,000। अनि 30,000 रिसिभ गरेको थियो, त्यसलाई के गरिदियो? सेयरमा हामीले ट्रान्सफर गरिदियो। र त्यसपछि एलटमेन्टको है, यो हामीले सम्झिनु है, 10 को छ 3 2 5 3 7 3 2 10 8 2 10, 10 को 10 रुपियाँ पर्ने सेयरलाई हामीले 10 रुपियाँमा चाहिँ के गरेछ? इस्यु गरेछ भने यो पारको हामीले क्वेसन गरिरहेको पारको हो। सो अब एलटमेन्टको पैसा ड्यु गर्नु पर्यो। अघि नै मैले भनेको थिएँ, जुन इन्स्टलमेन्ट हामीले ड्यु गर्ने हो त्यसलाई डेबिटमा लेख्नु पर्यो। भनेपछि share allotment account debit to share capital account being share allotment money due हो। कति हजार सेयर? 10,000 सेयर। र एलटमेन्टको रेट कति हो? 3 रुपियाँ, सरी 2 रुपियाँ। सो 2 रुपियाँले मल्टिप्लाई गर्नु पर्यो, 20,000 20,000। र एलटमेन्टको ड्यु गरिसकेपछि अब पैसा रिसिभ गर्नु पर्यो। रिसिभ गरेपछि पैसा आयो, ब्याङ्क अकाउन्ट डेबिट टु के को पैसा आएको? एलटमेन्टको पैसा आएको, to share allotment account being share allotment money receive. हामीले के गर्यो? पैसा रिसिभ गरेको। सो नरेसनमा रिसिभ गर्यो भनेर लेख्नु पर्यो 20,000 रुपियाँ हो। र त्यसै गरी अब फर्स्ट कल र फाइनल कल पनि गर्नु पर्यो। फर्स्ट कलको पनि पहिला के गर्नु पर्यो? कम्पनीले कल गर्नु पर्यो। त्यसलाई भन्छ ड्यु। भनेपछि अघि मैले भने जुन इन्स्टलमेन्ट हामीले ड्यु गर्ने हो त्यसलाई डेबिट गर्ने। जसरी हामीले यहाँ एलटमेन्टलाई ड्यु गर्दाखेरि सेयर एलटमेन्ट अकाउन्ट डेबिट लेखेको थियौँ, त्यसरी नै फर्स्ट कललाई ड्यु गर्दाखेरि share first call account debit लेख्नु पर्यो। Share first call account debit to share capital account being share first call money due. कति हजार सेयर? 10,000 सेयर। फर्स्ट कलको रेट कति हो? 3 रुपियाँ, भनेपछि 30,000।
30,000। र त्यसलाई रिसिभ गर्नु पर्यो। So bank account debit to के को पैसा आएको, फर्स्ट कलको पैसा आएको, to share first call account being share first call money received। कति रुपियाँ? 30,000, 30,000। र यसै गरी हामीले फाइनल कलको पनि के गर्नु पर्यो, ड्यु गर्नु पर्यो र रिसिभ गर्नु पर्यो। सो फाइनल कल जुन इन्स्टलमेन्ट ड्यु गर्ने हो त्यसलाई debit, share final call account debit, share final call account debit to share capital account being share final call money due। 10,000 share, final कलको रेट हो 2 रुपियाँ, भनेपछि 20,000। सो पैसा रिसिभ गर्नु पर्यो, पैसा आयो, bank account debit to share, के को पैसा आयो, फाइनल कलको, to share final call account being share final call money received। कति रुपियाँ रिसिभ गर्यो हामीले? 20,000। सो यसरी चाहिँ हामीले issue of share in installment basis at par भनेको फेस भ्याल्यु जति रुपियाँ चाहिँ त्यसको के हो फेस भ्याल्यु छ त्यतिमा नै चाहिँ हामीले के गर्यो, सेयरलाई इस्यु गर्यो। र भोलि हामी पढ्नेछौँ डिस्काउन्टमा कसरी इस्यु गर्ने र प्रिमियममा इस्यु गर्दाखेरि के जर्नल एन्ट्रिज गर्नुपर्छ।